म नम्रता राई हजुरहरूको सामने आइसके नयाँ भिडियो एन्ड भ्लग लिएर।
हेलो, कहाँ बहिनीकोले चाहिँ कहाँ चाबी लाउनु भएको छ अन्त?
अहिले चाहिँ म एकदमै बेरोजगारी छु नि त हैन।
चाबी लाउनु भएको छ अन्त?
अहिले चाहिँ म बेरोजगारी छु। म चाहिँ अहिले के अरे बेरोजगारीको अध्यक्ष नै भन्नुपर्छ क्या, किनभने मेरो बच्चा सानो छ नि त अहिले। अनि यसो बच्चालाई टाइम दिनुपर्छ, अनि टाइम दिँदा दिँदा यसो टाइम फुर्सद फ्री भएको टाइममा चाहिँ म यसो भिडियोहरू रिल्सहरू हेर्ने गर्छु क्या।
पावरफुल
अब हेर्दा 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 त्यहाँ हेर्दा हेर्दा त्यो रिल्स अरूको भिडियो भ्लगमा चाहिँ कमेन्टहरू देख्छु क्या म। कस्तो हुन्छ भने यसलाई मात्रै आउँदो रहेछ, सबै जानेको चाहिँ अरू रहेछ, म चाहिँ खान र हग्न मात्रै आउने रहेछ मलाई चाहिँ भन्ने कमेन्टहरू देख्छु क्या।
आउनु हुँदैछ
अनि त्यो देखेपछि म हाँस्छु नि त। अनि हाँसेपछि मलाई चाहिँ के फिल भयो भने म पनि त्यही हो क्या, म पनि खान मात्रै हग्न मात्रै अहिले चाहिँ जानेको जस्तो लागिरह क्या, किनभने म अहिले जबसब पनि गरेको छैन नि त। अनि अब सबैको रिल्सहरू भ्लगहरू हेर्दा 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 मलाई पनि यसो होइन, म पनि बोल्न सक्छु, मेरो पनि मुख छ नि त निनी, मेरो पनि मुख छ नि त, म पनि बोल्न सक्छु। यसो क्यामेरा भएको फोन पनि छ,
मेरो पनि छ भनेर आँट भन्नु त।
यसो क्यामेरा भएको फोन पनि छ, अनि यसो फोनको युटिलाइज गरौँ न त भनेर मैले पनि नयाँ भिडियो एन्ड भ्लग लिएर आउँदैछु, आइरहेको छु।
लेख्छ ल्याएर
तर सोचे जस्तो छैन रहेछ, छैन रहेछ क्या।
हुन्न जीवन।
यो भ्लग बनाउनु चाहिँ नि सोचे जस्तो रहेनछ। यसो क्यामेरा तेर्सायो है, हाई हेलो भनेदेखि छैन, के बोल्ने बोल्ने के बोल्ने बोल्ने, क्यामेरा बाहेक चाहिँ अब बोल्न आउँछ नि त, पटटटटटटट बोलिरहेको भइन्छ है, अरू पनि बोलिरहेको हुन्छ क्यामेराको अगाडि।
अरू बेला आउँछ होइन,
आफू यसो भ्लग बनाउनु पर्यो भनेर सुरु गरेको छैन। मस्त तातेको थिएँ तर सजिलो रहेनछ साथी हो। स्पेसली चाहिँ बच्चाको आमाहरू क्या, सानो बच्चाको आमाहरू जस्तो म होइन, अरूले चाहिँ कसरी बनाउँछ क्या, उनीहरूलाई चाहिँ एकदम मान्नुपर्छ मैले, किनभने अब मैले ट्राई गर्दाखेरि त मलाई त एकदमै गाह्रो भइरह क्या। अब गाह्रो चाहिँ एकदमै महसुस, किनभने अब भ्लग बनाउँछु भन यसो क्यामेरा तेर्सायो, बच्चा वहाँनिर के रुइदिने लडिदिने है, काम बिगारिदिने त्यस्तो गर्छ होइन।
गाह्रो महसुस भइरहेछ।
अब अरूले कसरी गर्छ है, अरूलाई चाहिँ मैले मानेको छु हो। त्यस्तै भन्दै है म चाहिँ मेरो भ्लग सुरु भइसकेको छ, मैले भ्लग सुरु गरिसकेको छु। आज चाहिँ मेरो निनी हुनुहुन्छ है पछाडि, के भन्न चाहनुहुन्छ निनी? जाओस् न त एक दुई शब्द।
त्यो बक्के अडिन्छ रहन्छ होइन घरिघरि, त्यसो भए
ल, मलाई चाहिँ एकदमै एकदमै अहिले चाहिँ एकदमै साथ सपोर्ट चाहिएको छ तपाईँहरूको, हजुरहरूको है।
सपोर्ट दिनुको लागि म खोजिरहेको छु।
एकदमै एकदमै साथ दिनु होला प्लिज। कसैले हेरिरहनु भएको छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला, एक झलक हेरेर चाहिँ स्किप नगरिदिनु होला, किनभने मलाई अहिले एकदमै साथ सपोर्टको आवश्यक परेको छ। भन्दै आज चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु। म मेरो गिफ्ट के होला त, के होला निनी, के होला भन्नुहोस् त।
यो मलाई पनि खासै त थाहा छैन। अब गिफ्ट भन्ने चिज त पहिला पहिला कहाँ थाहा हुन्छ त?
हजुर,
अरूले ल्याएको चिज आफूलाई थाहा हुँदैन नि त, होइन?
यस, यो
अब हेरेपछि थाहा हुने हो।
चाहिँ मलाई दराजबाट गिफ्ट आएको छ भन्दा नि, ए यस्तो त गिफ्ट त कसले दिन्छ र मलाई गिफ्ट दिन छैन कोही पनि मेरो, त्यही भएर यो चाहिँ मैले आफै आफै मेरो लागि गिफ्ट हानेको छु है। के होला त? एनी गेसेस? प्लिज गेस गर्नु होला के छ, कमेन्ट प्लिज।
बेला मौकामा त गिफ्ट पनि कति आइरहेको हुन्छ, त्यति साह्रो चाहिँ नहुन्न हौ।
आउँछ तर अहिले आएको छैन नि त, आएको छैन नि त, त्यही भएर मैले आफै गरेको छु।
आउँछ नि त कुनै दिन। अनि गिफ्ट आएको आएको भने त कहाँ राख्ने त?
त्यो पनि हो है। तर यो स्पेसल त्यस्तो खासै।
दिदीलाई मेरो भ्लगमा। खै त केही नै छैन, एक दुई शब्द जाओस् न हौ, के साह्रो।
एक दुई शब्द के गर्नु क्यामेरा।
फेरि हाम्रो त मान्छे पनि छातिनु आँटेको सुन्नु लुई नलुई सिंह जस्तो हेर ल हेर।
धन्यवाद सन्यवाद दिनु ए भन्नु पर्दैन।
बारुली कम्बर,
खानदानी जाने यस्तै हो हाम्रो,
बाबुले कम्बल टक्क चुट्टिनु आँटेको छ होइन।
खानदानी जानुहुन्छ क्या।
बारुली कम्बर छ है साथीहरू, बहिनीको भ्लगमा आउँ लाग्छ।
दिदी कैँची छैन, कैँची छैन दिदी, कैँची दिदी, कैँची बेगर त नहुने रहेछ त हौ।
कैँची कहाँ देखेँ मैले,
ल धन्यवाद। ल तर मलाई गिफ्ट पठाइदिएको है। के रहेछ त साथी हो या?
म त हार्मोनियम जस्तो देख्छु।
हार्मोनियम बजाउनु पर्ला अब। यो चाहिँ सुज ऱ्याक है, यो चाहिँ साथी हो। 1 2 3 4 5 6 लेयरवाला मैले चाहिँ मगाएको। हेरौँ भित्र कस्तो छ। के गर्नु, गिफ्ट आउने त छैन, अब आफै मगाउने मात्रै हो साथी हो।
आफै मगाउने आफै फिट गर्ने।
बिचरा आउँछ है कहिलेकाहीँ त।
आउँछ नि।
वा
छैन चाहिँ भन्नु भएन है, सबै नै आउँछ।
जापान युके युके
हाम्रो पनि आएको जापान युके
सबै आफै फिट गर्नुपर्ने।
आफै त अनि यत्रो मानि कहाँनिर आउँछ त नि फिट गरेर त। यो सबै आफै गर्नुपर्छ है गाइस।
तोङ्बाको पिपा जस्तो छ त।
यो यस्तो जोइन गर्नेहरू हो क्या, तर कतिको टिकाउ हुन्छ त्यो चाहिँ थाहा भएन।
ल जोइन गर त लु।
तर मलाई चाहिँ एकदमै यो आवश्यक परेको भएर मैले मगाएको हो। यो चाहिँ उयो रहेछ कभर क्या, छोप्ने। कस्तो नाथे भन्नुहुन्छ हौ, यो मलाई कति इम्पोर्टेन्ट छ यो, यसको कति आवश्यक छ यो छोप्ने हो, कति आवश्यक छ यार मलाई।
मुखको जस्तो रहेछ, सफा भयो नि त।
त्यो होइन राम्रो।
ए अब यो त तोङबाको पिपा जस्तो छ दिदी, तोङबाको उयो जस्तो छ त।
अलिकति चार्ज
गएर गएर तोङबा खानुपर्छ साथी हो जाडोमा। होस् गर है सोल्टिनी तोङबा तानेर, लाइदो माया सुटुकै नत्र जानेर।
ए हो, अब
हे
तोङबाको टिपा हरायो भनेर फिकर नगर्नु
यो चाहिँ साथी म अब एकैचोटि फिक्स गरेर जोइन गरेर फिट गरेर म एकैचोटि हजुरहरूलाई देखाउने छु।
भरे तोङमा खानुपर्छ होला हौ।
त्यतिन्जेलको लागि
एक एकवटा तोङमा खाने हो, अनि मात्रै फिट गर्ने।
खाने हो खाने हो खाने हो खाने हो, राईनी छोरी पो त हौ, राईको छोरी हो अरे क्या। ल त्यतिन्जेलसम्म हेरिदिनु होला। Keep watching to be continue.
धन्यवाद।
आउनुहोस् छोरी यता, अब उता पो जाने हो त, कहाँ यता हो त, आउनुहोस्। आमा छोरी चाहिँ यसो पसलतिर हिँडेको अब एकछिनको लागि। बेबी आमा मेरो छोरी त कहाँ भयो? ए हाई छोरी, माया गर्दो गर्दो माया गर्दो बेबी। ए आउनुहोस् आउनुहोस्। के देख्नुभयो? यो लिनुहोस्। ए आफ्नो पानी चाहिँ आफै बोकेर हिँड्नुपर्ने हो, हो सानो। ल मेरो छोरी चाहिँ हिँडिन है। को आउनुभयो छोरी? देम्दे आउनुभएछ त भुमभुममा। आऊ है छोरी आऊ ल, टाढै पुगेर आउनुभएको, पसल एकछिन जानु पर्यो भनेर।
साङ्खु आऊ आऊ आऊ, कस्तो मान्छे त आऊ।
आऊ साना, उसको पानी आफै बोक्ने रे।
यस्ता छ।
पारा बाई गर देम्देलाई, बाई गर।
बाई बाई
बाई गर बेबी, जाने अनि
बाई बाई बाई।
नगर्ने रे हिँडी।
अनि त्यसको लागि धोका त फेरि चाहिएको गर्नुहुन्छ क्या।
अहिले चाहिँ हामी खाजाको लागि रोटी बनाउँदैछौँ। मम्मी हाई गरिदिनु।
नानु खै मलाई चक्लेट
म चाहिँ पोल्ने, म चाहिँ बेल्ने, म चाहिँ फेरि गोलो बेलिदिन्छु नि फेरि।
मलाई दिनुहोस्, मलाई दिनुहोस्, यहाँ ल्याउनुहोस्। लड्छ।
तपाईँ पछाडि आउनु न। साथी हो, अहिले चाहिँ हामी घर जाँदैछौँ। मेरो बुढोले चाहिँ खाजा बोकिरहनु भएको छ। Welcome
छोरी चाहिँ यता छ।
बेबी, हाई। अरे हाई भन्दैछ छोरीले। आमा मेरो सानो, ओ my God, उठ्यो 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 उठ्यो। ल मेरो छोरीले घर पनि चिन्नु हुँदो रहेछ। तपाईँ घर पनि चिन्नु भएको छैन? ल हिँड्नुहोस्। हजुर आमा हिँडी त, मेरो छोरी त घर पनि चिन्नु हुँदो रहेछ। ल हिँड्नुहोस् हिँड्नुहोस्। यो चाहिँ हाम्रो आजको खाजा। यहाँ चाहिँ हाम्रो सुक्खा रोटी छ, अन्त यो मसरुमको तरकारी, अनि यहाँ स्यालेडमा चाहिँ मुला छ। अब यसलाई चाहिँ हामी खानुपर्ने हुन्छ। म खाइदिन्छु है त। मिठो। मैले दराजबाट अनलाइन गरेको थिएँ, यसलाई पनि गरिसकेको छु। भाँच्छ के हौ तर खुट्टा? यो त दुई जोड मात्रै अट्ला जस्तो छ नि। यतिमा एक जोड, यतिमा एक जोड। प्लिज मेरो मेन के अरे मेन मिस्त्री मेकानिक चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ, अनि म चाहिँ साइड हेल्पर है, साइड हेल्पर साथी हो। कति त हो, जुत्तै राख्ने ठाउँ नहुने, जुत्तै राख्ने ठाउँ नहुने। अब निदै ट्याक्कसँगले जता सारे पनि भयो, जता सारे पनि भयो, रुमभित्रै राखे पनि भयो, रुम बाहिरै राखे पनि भयो। तर जुत्ताहरू त मेनली रुममा नराख्नु भन्छ नि है, घरभित्र नराख्नु। यो चाहिँ 6 लेयर है साथी, 6 लेयर। चाहिँ मेरो ह्यान्डसम हस्बेन्डको अनुहारै देखेन छ क्या। के भयो, मिस्टेक भयो? कति हो? 1 2 3 4 5 6। यत्रो यतिको हाइट हुने रहेछ। पुरै माया दुनियाँलाई अब हैमा। भाँचिन्छ है बिस्तारै। ए यो तल त फेरि तल बस्यो नि त बुढो, तल स्टेप।
यो त स्ट्यान्डमा कतिवटा भयो।
ए अँ तल एउटा स्टेप बस्छ होइन।
खानु तर यहाँनिर प्वाल हुनुपर्छ। ल साथीहरू, अहिले अब कम्प्लिट भएपछि चाहिँ म फेरि ब्याक आउँछु। ओके, हेलो फिस। हाम्रो चाहिँ यहाँ फिस, मैले चाहिँ फिस पालेको छु साथीहरू, हेर्न सक्नुहुनेछ। Wow, golden golden fees. ल है साथीहरू, फाइनली यो मेरो अनलाइनबाट मगाएको गिफ्ट चाहिँ रेडी भइसकेको छ। गिफ्ट चाहिँ नभनौँ, पैसा तिरेको पैसा रेडी भइसकेको छ है। अब यसलाई म हजुरहरूको सामु देखाउन गइरहेको छु नयाँ बेहुलीलाई। या
तर सोचेको जस्तो भएन।
तर मैले सोचेको जस्तो चाहिँ भएन, किनकि यहाँनिर मैले यो चेनवाला, यस्तोमा चेनवाला चाहिँ मैले मगाएको थिएँ, तर अनलाइनले दराजले यो अलिकति चेन बिनाको पठाइदिएछ र पनि ठिकै छ, र अलिक धुलोहरू चाहिँ पस्छ है।
पस्छ नि त नि, त्यो चेन भएको चियाला चलाएपछि सजिलो हुन्थ्यो।
अनि किन ब्याट्री चार्ज गरिरहेको थियो?
तर चेनै रहेनछ क्या यसमा, अलिकति मिस्टेक भएछ र पनि ठिकै छ।
त्यो चार्ज लाउनु पर्ने यसको चाहिँ
अब काम चलाऊ, यसले जुकजुक त जाने होइन। अब अर्को नेक्स्ट टाइम चाहिँ
भनेर थर्काएरै ल्याउनु पर्यो।